नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। राष्ट्रपति निर्वाचनको सवालमा राष्ट्रिय सहमतिको एकहोरो मन्त्र जपिरहेका प्रधानमन्त्री प्रचण्डले केपी ओलीलाई भनेका रहेछन्, मलाई निकै दबाव आयो, गाह्रो भयो। बाहिर जनतालाई राष्ट्रिय सहमति भन्ने प्रचण्ड भित्र दबाव आएको कुरा गर्दा रहेछन्, तर दबाव चाहिँ कसको हो त? काङ्ग्रेसको दबाव टेर्ने आवश्यक नै थिएन। पार्टीको दबाव भनौँ भने त्यो प्रचण्ड नमरेसम्म आफै अध्यक्ष, पारिवारिक दबाव भनौँ भने अशक्त र बालबालिका बाहेक सबै सरकारी सेवा सुविधामै छन्। अनि कसको दबाव त? जसका लागि कम्फर्टेबल सरकार बनाउँछौँ हजुर, हामीलाई सहयोग गरिदिनुहोस् भन्नुभएको थियो, उनीहरूको हो त? रोल्पा रुकुमका सोझा मगरहरूलाई उचालेर राष्ट्रिय स्वाधीनताको नारा लगाएर धेरैको प्राण हरणकर्ता सम्माननीयज्यू, जवाफ चाहियो। आखिर यो देशका प्रधानमन्त्री कसको दबावमा काम गर्न बाध्य छन्? खाई नखाई कर हामी तिर्छौँ, प्रधानमन्त्री चाहिँ अरू नै कसैले भनेको मान्छन् भने नेपाली जनतालाई यो थाहा पाउने अधिकार छ कि आखिर प्रधानमन्त्रीका असली मालिक को हुन्? नेता पाल्नुपर्ने नेपाली जनताले, बिरामी हुँदा उपचार गर्नुपर्ने नेपाली जनताले, राज्य कोषमा ब्रह्मलुट गरेर छापामारका लागि अरबौं तिरिदिनुपर्ने नेपाली जनताले, सुरक्षाका लागि लाग्ने खर्च बेहोरिदिनुपर्ने नेपाली जनताले, तपाईहरूलाई माननीय बनाउन हुने निर्वाचनको खर्च उठाउनु पर्ने नेपाली जनताले, मोटरमा गुडेकोदेखि जहाजमा उडेको पेट्रोल र टिकटको पैसा पनि नेपाली जनताकै हो। यो सबै नेपाली जनताले तिर्ने अनि मालिक चाहिँ अरू कसैलाई थाप्ने। सम्माननीय प्रधानमन्त्रीज्यू, आदर भावका साथ सोध्न चाहन्छु, भनिदिनुस् तपाई कसको आदेश पालक हो? प्रधानमन्त्री भनेको त जनताको अभिभावक जस्ता हुन्। अभिभावक नै अरूका आदेश पालक भइसकेपछि हामी जनता कसरी सार्वभौम रहन सक्छौँ? यसकारण भनिदिनुस्, कसको दबावमा परेर यसपटक काम गर्नुभयो? हिजो कता हो कुन्नी तपाईँले भन्नुभयो, यो जे जे भयो आठ दलको बीचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ। तपाईँले यसो भन्दा मञ्च अगाडि बस्नेले थप्पडी पनि बजाए। त्यो थप्पडीको आवाजमा समेत ध्यानाकर्षण गराउँदै यो भिडियो एकपटक हेरौँ।
हिजोकै दिन तपाईहरुलाई यो पनि थाहा भएको छ, मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यही बालुवाटारमा कुरा गर्दा तपाई र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनौँ, नेपाली कंग्रेसलाई राष्ट्रपति तपाई र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, हामी दुईटै गएर नेपाली कंग्रेसलाई राष्ट्रपति तपाईहरु लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर उहाँले मान्नु भएन। त्यहाँ केही छन्, त्यतापट्टि म बढी अहिले जान चाहन्न। तर फेरि यो जे भयो आठ दलको बीचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ।
थपडी बजाउनेहरूको बुद्धिको चर्चा एकछिनमा गरौँला। त्यसअघि आठ दलको सहमति राष्ट्रिय सहमति कसरी भयो त्यसबारे केही भन्दैछु। राष्ट्रपति निर्वाचनमा सांसद संख्या होइन, उनीहरूले दिने मतको भारको हिसाब हुन्छ। आठ दलका सांसदहरूको मतभार कुल मतभारको 61.04% हुन्छ, विपक्षमा 38.96% हुन्छ। तर के सामान्य बहुमतभन्दा 10% मात्रै बढी मत हुँदा त्यो राष्ट्रिय सहमति हुन्छ? कम्तीमा 2/3 मत भइदिएको भए पनि यसो भन्नु स्वाभाविक हुन्थ्यो होला। यहाँ त त्यो पनि देखिएन। प्रधानमन्त्रीले आठ दल भनेको नै राष्ट्रिय सहमति हो भन्दा ताली बजाउनेहरू जो जो थिए तिनलाई स्क्रिनमा त देख्न पाइएन, देख्नेहरूले यिनको फोटो धुलाएर सबैले देख्ने गरी बिजुलीका खम्बा खम्बामा झुन्डाइदिनु होला। किनभने यस्तै बुद्धि भएका कार्यकर्ता भएर नै हाम्रा नेताहरू यो हदसम्म बिग्रेका हुन् भन्ने दुनियाँले थाहा पाउन जरुरी छ। प्रधानमन्त्रीको अहिलेको मुभले माओवादीले पाउन लागेको उपराष्ट्रपति पनि खोसिएको छ। 5 वर्ष प्रधानमन्त्री हुने चर्चा थियो, त्यो पनि खोसिएको छ। 5 वर्षमा 3 प्रधानमन्त्री बनाएर अस्थिरताको कलङ्क पनि प्रचण्ड नै भिड्दैछन्। यति हुँदा पनि ताली बजाउनेहरूको बुद्धिलाई चाहिँ मान्नै पर्छ। क्या नेता क्या कार्यकर्ता। अस्ति भर्खरै नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री गगन थापाले भन्दै थिए, राष्ट्रपतिमा त हाम्रै उम्मेद्वार जिताउँछौँ, जसरी भए पनि जिताउँछौँ। महामन्त्रीको त्यस्तो कन्फिडेन्स देख्दा धेरैलाई लाग्यो होला काङ्ग्रेसले क्या बुलन्द महामन्त्री पाएछ। अब यी बुलन्द महामन्त्रीलाई सोधौँ, अहिलेको घटनाक्रम तपाईहरूकै सक्षमताले विकास भएको हो त? कतिले त मौन बसेर पनि शेरबहादुर देउवाले पासा पल्टाएसम्म भनेका छन्।
यिनको यति सक्षमता भइदिएको भए पुस 10मै सबै भइहाल्थ्यो। धारा किटेर मुठी कसेर धारा प्रवाह भाषण ठोकेर आफ्ना कुरा राख्न सक्ने त काङ्ग्रेसमा केहीले सक्छन्, तर अहिलेको यो तमासाको अन्तर्वस्तु राति सुत्ने बेला सम्झिँदा त आफैले आफूलाई थुक्न पनि मन लाग्छ होला। यसपटक यहाँ कोही हिरो छैन, कोही भिलेन पनि छैन। यो देशमा यसपटक भएको तमासा हो, मात्रै तमासा। यो तमासाले राजनीतिमा अस्थिरताको बिउ रोपेको छ। विदेशीहरूले खुलेआम खेलेको हामी जस्ता साधारण मानिसहरूले पनि अनुभव गरेका छौँ। प्रधानमन्त्री प्रचण्डमाथि त 17,000 मान्छेको रगतले होली खेलेको कलङ्क छ। त्यो कलङ्क मेटाउन पनि केही सुधारका काम गर्नुपर्ने थियो, तर आजसम्म प्रचण्ड भनेको विध्वंसको प्रतीक, छापामारका सरदार, विग्रहका शुक्राचार्य मात्रै बन्न सके, कुनै सृजना र मौलिकताका पर्याय बन्न सकेनन्। सबै सबै बिगारिसक्दा पनि, सबै सबै भत्काइसक्दा पनि, देशलाई चरम निराशाको दलदलमा जाकिसक्दा पनि, पीडा खप्न नसकेर जनता रुँदै हिँड्दा पनि, आफ्नै शरीरमा आगो लगाएर आफ्नै ज्यान लिइसक्दा पनि प्रचण्ड कहिले पनि सुध्रिएनन् भने यिनलाई नेपालको इतिहासले कसरी सम्झिएला? प्रष्टसँग भन्दैछु, देशको आजादीको मोल हुन्छ, देश स्वतन्त्र बनाउनेहरूको कदर हुन्छ, देशको सीमा रक्षा गर्नेहरूको सम्मान इतिहासले गर्छ, जनतालाई सुख दिने शासकलाई आदिकालसम्म सम्झना गरिन्छ। तर एउटा व्यवस्था ढालेर अर्को व्यवस्थाको सूत्रपात गर्नेहरूलाई सम्मान हुन्छ भन्ने केही छैन। त्यस्तो हुन्थ्यो भने पञ्चायत र राणा शासन आज पनि स्वर्णयुग कहलाउँथ्यो होला। महेन्द्र र जङ्गबहादुरलाई इतिहासले सकारात्मक दृष्टिले अवश्य हेर्छ, तर राणा शासन र पञ्चायत लागू गरेको भनेर चाहिँ होइन। यसकारण भन्दैछु, गणतन्त्र ल्याउनेलाई इतिहासले सम्झिँदैन। यस्ता गणतन्त्र दुनियाँभर छन्। राजसंस्था अझै पनि धेरै मुलुकमा छ। व्यवस्था कुन भन्ने कुनै बहसको विषय होइन। शासन कस्तो भयो हेर्ने सबैले यति मात्रै हो। शासन र चरित्र हेर्दा प्रधानमन्त्री प्रचण्डज्यू आजसम्म तपाईँ नेपाली जनताको दुःख बन्नुभयो, कष्ट बन्नुभयो। गाजा सुध्रिएर गुन्द्रुक बन्ला, तर प्रचण्ड कहिले सुध्रिँदैनन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम भूमि थापा, गैँडाकोट 8। ग्यास्ट्रिक हुँदा अहिले मेरो एकदमै बढी पेट दुख्ने भएको थियो। खाना नि थोरै खानु, पेटभरि नखाने, पेट दुख्ने, केही खाना नहुने कि यस्तो बढी खायो भने थोरै खाने, धेरै खायो भने भस्सै पेट फुलिने। धेरै मान्छेहरूले अरूले पनि भनेको सुनेको थिएँ, बौद्धिकमा गएपछि ग्यास्ट्रिक सन्चो हुन्छ भनेर। अनि मेरो ससुराबाले पनि पहिला यहीँबाट नै औषधि खानुभएको थियो।
सामान्य रोगलाई ठूलो रूप लिन नदिन बेलैमा सही उपचार लिनुहोस्। वैदिक आयुर्वेद सेवा प्रणालीद्वारा जनहितमा जारी सन्देश।